नमस्ते मेरा युट्युब तथा फेसबुक साथीहरू, म चाहिँ आज हजुरहरूलाई यो सानो बिरुवा हेर्नुहोस् त, यो प्रायले चिन्नु भएको छ होला। यो हाम्रो झारीतिर जताततै पाखातिर जता पनि फुलेको हुन्छ र हामीलाई चाहिँ खासमा वास्ता चाहिँ लाग्दैन, तर हामीले जुन अब नर्सरीबाट मात्र ल्याएर तपाईको रोप्दैमा चाहिँ नि राम्रो हुन्छ भन्ने हुँदैन। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो त्यत्तिकै काम गर्न जाँदाखेरि चाहिँ नि बाटोमा भेटेर ल्याएर यो गमलामा सारेको थिएँ। अहिले यो वैशाख लागेसँगै यसमा अब फुल फुल्न थालेको छ। अब तपाईहरु देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ नि यो अब घर सजाउनको लागि बोट बिरुवाको लागि चाहिँ नि तपाईको पैसै खर्च गर्नुपर्छ भन्ने छैन। यसरी हाम्रो चाहिँ नि यो वरिपरि उम्रेका बोट बिरुवाहरूलाई नै तपाईले चाहिँ नि गमलामा रोपेर यस्तो खालको चाहिँ नि तपाई बनाउन सक्नुहुन्छ। मुख्य कुरो चाहिँ के भने फेरि तपाईसँग यस्तो यो बोट बिरुवाहरू लगाउँदा यो चाहिँ नि तपाईको सोच्ने क्षमता कतिको छ। अब जस्तो कि अब यो यस्तो कस्तो खालको बिरुवालाई कस्तोमा रोप्नु भयो भने राम्रो देखिन्छ भन्ने तपाईको चाहिँ नि सोच्ने शक्ति कतिको बलियो छ त्यसमा चाहिँ नि भर पर्छ। हेर्नुहोस् त, अब यो लगभग लगभग तपाईको चाहिँ नि बजारमा किन्नु पर्यो भने यो बिरुवा नर्सरीमा तपाईको 3500 3000 भन्दा कम हुँदैन यो पटसहित। तर मैले चाहिँ नि ठ्याक्क ल्याएर चाहिँ नि रोपेँ। रोपेपछि चाहिँ नि अब तपाईहरु देख्न सक्नुहुन्छ, मैले त्यतिकै छोडिराखेको थिएँ, बेला बेलामा हेर्थेँ। यसरी चाहिँ तपाईहरु पनि आफ्नो घरमा आफैले प्लान्टहरू बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।